ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मैले आज नेपाल सरकार शिक्षक सेवा आयोगले 2079 सालमा माध्यमिक तहको लागि अध्यापन अनुमति पत्र लाइसेन्समा के कस्तो प्रश्नहरू सोधेको थियो र त्यो प्रश्नहरूको सम्भावित प्रश्नको उत्तरहरू के रहन्छन् भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। त्यसैले यो मैले किन राखेको भन्दा निम्न माध्यमिक तहको पनि अध्यापन अनुमति पत्रको परीक्षा 2081 सालको मङ्सिर 15 गते नेपाल सरकार शिक्षक सेवा आयोगले राखेको छ। उक्त परीक्षालाई पनि मध्यनजर गरेर माध्यमिक तहले पनि निम्न माध्यमिक तहलाई केही सहयोग होस् भन्ने उद्देश्यले मैले यो विषयवस्तु तपाईँहरूलाई राख्ने चेष्टा गरेको छु र ढिलो नगरिकन यो विषयवस्तु तपाईँहरूलाई म राख्ने अनुमति चाहन्छु। यस्तो थियो, जस्तै एक नम्बरको प्रश्न नेपालको यो संविधानबाट छ। एक नम्बरको प्रश्न, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्थालाई को रूपमा लिएको छ। यो चाहिँ मौलिक रूपमा लिएको छ। अप्सन नम्बर सी चाहिँ सही उत्तर हो। नम्बर 2, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 सन् 2025सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरेको छ? यसको सही उत्तर अप्सन नम्बर डी, नेपाली 72, अङ्ग्रेजी 63। राष्ट्रिय शिक्षा नीति 2076मा आधारभूत तहका बालबालिकाले आधा घन्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय पुग्न सम्भव नभएका स्थानका बालबालिकाको शिक्षालाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए, वैकल्पिक शिक्षण सिकाइ कार्य योजना। नम्बर 4मा what be the most likely scenario in a grade teaching classroom organization? यसको सही उत्तर हो option number A, there will be students of the same age. Number 5मा हो, एकजना शिक्षकले आफ्नो पाठ्य बनाएको विशिष्ट उद्देश्यमा विद्यार्थीलाई हाइड्रोजन र अक्सिजन बीच समानता भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको सङ्ख्या दससँग सम्बन्धित हुन्छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, विश्लेषण। नम्बर 6मा कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै, माथिका सबैको भिन्नतालाई स्वीकार्ने र मान्यता दिने। अप्सन नम्बर बी, बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षक स्वीकार नगर्ने सिकाइ विधि। नम्बर 7मा विद्यालयले साथीको समय किन ठान्नुपर्दछ? यसको अप्सन नम्बर बी आउँछ, विद्यालयमा सुशासन कायम गर्न। Regard provide suggestions to develop standard and effective educational leadership, which one among the following should be given highest priority? Option number A, improve students learning. सही उत्तर हो। नम्बर 9मा व्यापक रूपमा सञ्चार प्रेरणा र सहयोगको भूमिका खेल्ने सक्षमता छ भने मेजमा कस्तो शैक्षिक नेतृत्व भएको पद भएको मान्न सकिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी, verbal force. Number 10मा छ, विद्यालयमा सञ्चालन प्रत्येक दिन चरण व्यवस्थापन गर्ने कुन जिम्मेवारी बोकेको हुन्छ? यसको सही उत्तर अप्सन नम्बर डी, तल व्यवस्थापन समिति। नम्बर 11 which of the following method will promote collaborative learning among students? यसको सही उत्तर हो option number A, no one to learn, KWL पनि भन्छौँ हामी। नम्बर 12मा छ, कुनै शिक्षकलाई तालिम वा प्रशिक्षणको लागि लगायतका कस्तो शिक्षा प्राथमिक शिक्षा नियमावली 2059मा छ। सही उत्तर हो अप्सन नम्बर बी, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने। नम्बर 13मा तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको सफल व्यवस्थापनलाई बुझाउँदछ? यसको सही उत्तर हो अप्सन नम्बर बी, सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थित गर्ने। नम्बर 14मा छ, विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? यसको सही उत्तर हो अप्सन सी, आगमन विधि। नम्बर 15मा जाउँ, शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, वर्ग शिक्षण। नम्बर 16, विद्यार्थीलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, उत्थानशील शिक्षा। नम्बर 17मा जाउँ। घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धान, एक्सन रिसर्चका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? यसको मिल्दो कथन हो अप्सन नम्बर डी, कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। नम्बर 18मा जाउँ। School wants to find out status of girls participation in its service area. Which type of study should be done in this case? यसको सही उत्तर option number B, survey research. Number 19मा जाउँ। तलका मध्ये कुन अवस्था अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ? यसको सही उत्तर अप्सन नम्बर सी, गुणात्मक अनुसन्धान। नम्बर 20मा जाउँ। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यस समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर अप्सन नम्बर बी, मापन। नम्बर 21मा जाउँ। प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाइ स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ? यसको सही उत्तर अप्सन नम्बर सी, विशिष्टीकरण तालिका। नम्बर 22मा जाउँ। नतिजा विश्लेषण किन गरिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। Number 23, why is grading system considered better than reporting by raw score? सही उत्तर हो option number C, it addresses error of measurement of a test. 24 नम्बरमा जाउँ। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथडको प्रयोग किन गरिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, परीक्षाको विश्वसनीयता पत्ता लगाउन। नम्बर 25मा जाउँ। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिन्दछौँ? यसको सही उत्तर हो अप्सन नम्बर बी, व्यवहार कुशल सिप। नम्बर 26मा जाउँ। कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। नम्बर 27मा जाउँ। शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर ए नै, पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। नम्बर 28मा जाउँ। तलका मध्ये कुन अवस्थाले नै लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? यसको अप्सन नम्बर बी, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। अप्सन के अरे नम्बर 29मा जाउँ। Which of the following is the main guiding document to develop school level curriculum in Nepal? यसको सही उत्तर हो option number C, national curriculum framework. Number 30मा जाउँ। Which of the following should a teacher mainly used to guide him or her while preparing a lesson plan? यसको सही उत्तर हो teacher guide, option number D. Number 31मा जाउँ। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? सही उत्तर हो अप्सन नम्बर डी, महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। नम्बर 32मा जाउँ। कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? यसको सही उत्तर अप्सन नम्बर सी, स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन। नम्बर 33मा जाउँ। प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस्। 66, 36, 18, यो 6 छका 36, 3 छका 18, 1 8 8 भनेपछि अप्सन नम्बर सी 1 8 8। तल दिएका 34 नम्बरमा तल प्रस्तुत शब्दहरूलाई वर्णानुक्रमानुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ? यसको सही उत्तर अप्सन नम्बर बी न्यारेट। 35 शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। फ्रेन्चको फ्रान्स, पोलिसको चाहिँ पोल्यान्ड हुन्छ। नम्बर 36मा जाउँ। Which of the following is not a search engine? यो विन्डोज हो है। Formulas in Excel start with यो चाहिँ is equal to हो। 38 नम्बरमा IEMIS is an information system used for managing information related to dot dot dot, यो चाहिँ स्कुल्स इन नेपाल हो, अप्सन नम्बर ए। 39 नम्बरमा जाउँ। विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमागमा भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो? यो चाहिँ अप्सन नम्बर ए विद्यालय सिकाइ सङ्गठन। 40 नम्बरमा जाउँ। शिक्षकको सक्षमता प्रारम्भ 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर सी निरन्तर सिकाइ र पेसागत विकास। नम्बर 41मा छ, अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा देखाएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ? यो शैक्षिक सरी अप्सन नम्बर सी नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको। नम्बर 42मा जाउँ, बालबालिकाको सिकाइका सन्दर्भमा देखाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ? यसको सही उत्तर अप्सन नम्बर डी सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। नम्बर 43, मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? यो चाहिँ अप्सन नम्बर बी अवास्तविकताको अवस्था। नम्बर 44, बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइको रूपमा लिन्छ? यसको सही उत्तर अप्सन नम्बर ए व्यवहारवाद। नम्बर 45मा जाउँ, विद्यार्थीहरूको सिकाइ उपलब्धिबीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? यसको सही उत्तर हो अप्सन नम्बर सी वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। नम्बर 46, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? यसको सही उत्तर अप्सन नम्बर ए शिक्षक। नम्बर 47मा जाउँ, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? अप्सन नम्बर बी सही उत्तर हो, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ। नम्बर 48मा जाउँ, तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? यो चाहिँ अप्सन नम्बर सी विकेन्द्रित योजनाको अभ्यास हो। नम्बर 49मा जाउँ, विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? विद्यालयको वासलात दुरुस्त भए नभएको परीक्षण गर्ने। नम्बर 50मा जाउँ, तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ? यसको सही उत्तर माथिका सबै। यसको मतलब शैक्षिक सवालमा बहस र पैरवी, शैक्षिक सचेतनाको प्रवर्धन र सशक्तिकरण र दुर्गम क्षेत्र र पिछडिएका समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण। Okay, thank you so much. मैले तपाईँहरूलाई यो विषयवस्तु राखेँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई मैले यस्तै नै महत्त्वपूर्ण विषयवस्तुहरू राख्ने गर्ने गरेको छु। Okay, thank you.